मैले पढेको इकोनोमिक्स चाहिँ अलि बढी त्यस्तो होइन कि एज अ प्रुफै कुनै कुरालाई एउटा यो पोलिसीले यस्तो गर्यो, जस्तो एक्स पोलिसी आउनाले, सिम्पल इक्जाम्पल लिउँ न, जस्तो 10% ट्याक्स बढ्नाले, इम्पोर्ट ट्याक्स बढ्नाले चाहिँ 5% चाहिँ कार इम्पोर्ट घट्यो भन्ने कुराको प्रुफ के। जस्तो नर्मल्ली मिडियाले के लेख्ने गर्छन् भने 10% पोहोर 10% कम थियो, अहिले 10% कर बढ्यो, पोहोर 5,000 गाडी, ऱ्यान्डम इक्जाम्पल, 5,000 गाडी खरिदिएको थियो, अहिले 4,000 गाडी खरिदियो, त्यो 10% बढ्नाको कारणले 1,000 घट्यो भनेर लेखिदिनुहुन्छ होइन। How do you know त्यो 10% घट्नाकै बढ्नाकै कारणले हो कर भन्ने कुरा चाहिँ हाम्रो विधाले सोध्छ कि। भनेको मैले पढेको एउटा विषयहरूमध्ये एउटा इम्पोर्टेन्ट विषय जसलाई हामीले कजल इन्फरेन्स भन्छौँ, भनेको एक्स कजेज why, त्यो 10% कर बढ्नाकै कारणले, अरू कारणले पनि त हुनसक्छ नि त। तपाईँको इकोनोमी जनरली डाउन भइरहेको थियो होइन, ट्याक्स सेमै भइदिए पनि के घट्थ्यो कि, 5,000 कार लास्ट इयर इम्पोर्ट भयो, यो 4,000 कार इम्पोर्ट भयो भने ट्याक्स चेन्ज नभएर ट्याक्स यथावतै रहेर पनि हाम्रो इकोनोमी घट्नाले, हामी अलिकति थोरै हाम्रो चाहिँ आय शक्ति घट्नाले होइन, अरू अथवा कुनै इन्टरनेसनल इन्सिडेन्ट हुनाले, अरू कुनै बोर्डरको सँग रिलेटेड अरू पोलिसी हुनाले पनि चेन्ज हुन सक्थ्यो। त्यो नहेरिकन सिधै यसले यति गर्यो भन्ने जुन सामान्य हाम्रो चाहिँ चलन छ त्यसलाई चिर्ने र साँच्चीकै यसले गर्दाखेरि नै भएको हो भन्ने कुरा प्रमाणित गर्ने त्यहाँ विभिन्न विविध विधिहरू हुन्छन्। 2018मा चाहिँ नोबल प्राइज विनिङ विधि जस्तो हाम्रो इन्डियन नै हुनुहुन्छ, इन्डियन मूलको अभिजित बनर्जी र एस्थर डुफ्लो भन्ने फ्रेन्च हुनुहुन्छ, उहाँहरू कपाल हो। उहाँहरूले नोबेल प्राइज पाएकै वान अफ the यस्तो विधिहरू इन्भेन्ट गरेर जसमा चाहिँ प्रुफै गरिन्छ, एक्सपेरिमेन्टै गर्न मिल्छ। सोसल साइन्समा त्यति धेरै एक्सपेरिमेन्ट गर्नु त मिल्दैन किनभने मान्छेका संवेदना कुराहरूदेखि लिएर धेरै कुराहरू हुन्छन्, तर उहाँहरूले केही प्रिकसन्सहरू अप्नाएर केही टेक्निक्सहरू लगाएर चाहिँ लगभग लगभग ल्याबभित्रको एक्सपेरिमेन्ट जस्तो पनि सोसल सेटिङमा एक्सपेरिमेन्ट गर्ने विधिहरू चाहिँ इस्टाब्लिस गर्नुभएको छ इकोनोमिक्समा। ती विधिहरू प्रयोग गरेर हामीले प्रुभै गर्ने खालका चाहिँ त्यस्तो त्यो लेभलको रिसर्च गरौँ न यहाँ नेपालमा। अनि त्यो डेभलपमेन्ट इकोनोमिक्समा बढी जस्तो यस्ता रिसर्चहरू पढाइ हुन्छन्, तर डेभलपमेन्ट इकोनोमिक्सको तपाईँले रिसर्च पेपरहरू हेर्नु भने जम्मै बङ्गलादेशको, सबभन्दा पहिला बङ्गलादेशको, अनि साउथ सब यो सब सहारन अफ्रिकाको, अनि अलिअलि इन्डियाको देख्नुहुन्छ। नेपालको एउटै देख्नुहुन्न। मैले अहिलेसम्म बाहिर पढ्दाखेरि देखेँ भने एउटा मात्रै पेपर हो, त्यो पनि फरेस्ट म्यानेजमेन्टको। फरेस्टमा चाहिँ राम्रो मानिन्छ नेपाल, नर्वेमा पढ्दाखेरि फरेस्टको चाहिँ देखेँ, त्योभन्दा बाहेक नेपालको त्यही केही पनि देखिएन। अनि why not Nepal, Nepal पनि त डेभलपिङ कन्ट्री हो, यहाँ पनि यो विषयको चाहिँ सान्दर्भिकता छ, यो किन हुँदैन भनेर सोद्धाखेरि सायद त्यो लेभलको रिसर्च इन्फ्रास्ट्रक्चर छैन होला भन्ने कुरा प्रोफेसरहरूबाट आयो, एलएससीको प्रोफेसरबाट। त्यो भने के हो भन्दाखेरि काठमाडौँ इकोनोमिक्स जस्तो थिङ्क ट्याङ्क त्यस्तो मान्छेहरू नहुनु भन्ने रहेछ। अनि we will do that भनेर अहिले हामीले काम सुरु गरेका।